छोडेको छैन है।
हजुर हजुर
अब अहिले व्यक्ति मात्रै रोजेको छु, तर के भने अहिले व्यक्ति रोजेको छ, तर के भनेदेखि भोलि यो व्यक्तिले काम गरेर राम्रोसँग भने जसरी त्यो व्यक्ति त्यो पहिलाको मेरो पार्टीलाई गला हत्याएको छ नि, त्यसै गरेर गला हत्याउँछु।
हजुर, त्यहाँ गलत हुनुपर्छ। हस् हस् ल।
अन्तिम चरणमा छौँ। तपाईँ भक्तपुर क्षेत्रमा दुईबाट प्रत्यक्ष राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हुनुहुन्छ, के कस्तो रेस्पोन्स छ, माहौल के छ मतदाताहरूको?
अहिलेसम्मको माहौल एकदमै राम्रो छ। तपाईँ सुरुदेखि नै जोडिरहनु भएको छ, देख्नुभयो होला होइन परिस्थिति। पहिला आउँदा कस्तो थियो, सेकेन्ड टाइम आउँदा कस्तो छ, आज तपाईँ थर्ड टाइम आइपुग्नु भएको छ। फरक तपाईँ आफैले देखिसक्नु भएको छ। उत्साह छ। भक्तपुर दुईले घन्टी बजाउनलाई तयार भएर बसेको छ यसपटक।
भनेको अब विजय जुलुस
हजुर,
गर्न मात्रै बाँकी हो।
अब विजय होइन, पहिला त मतदान गर्न बाँकी हो, मतगणना गर्न बाँकी हो, त्यसपछि फाइनल आउँछ, अनि त्यसपछि विजय जुलुस मनाउने हो।
के छ यहाँको स्थानीय गुनासो के छ? भोलि तपाईँले यो क्षेत्रको चाहिँ भोलि गएर विजय भएर गइसकेपछि भोलि सदनमा गएर चाहिँ यो भक्तपुर क्षेत्र नम्बर 2 को चाहिँ गुनासो जो छ समस्याहरू चाहिँ कसरी तयार गर्नुभएको छ, के कस्तो छ?
हो, सबैभन्दा गुनासो हामीसँग भन्दा पनि पुराना दलहरूसँग छ अहिलेको गुनासो। हामीसँग अपेक्षा छ, अपेक्षामा हामीले ठुला सपना देखाएको छैनौँ, पुग्ने सपना देखाएको छौँ। हाम्रा प्रतिबद्धता पत्रमा स्पष्ट छ त्यसमा है। त्यस कारणले हामीले यहाँ ठुला स्मार्ट सिटीका कुरा, ठुल्ठुला भवन बिल्डिङका कुरा, यहाँ चुच्चे रेल मेट्रो रेलका कुरा, घर घरमा ग्यासको पाइपका कुरा हामीले गरेका छैनौँ।
ग्यासका कुरा हुन्छ।
पुग्न सक्ने कुरा भक्तपुर मोडालिटीमा विकास हुन्छ भनेका छौँ, सुशासन कायम हुन्छ यहाँ भनेका छौँ, भ्रष्टाचार अन्त्य हुन्छ हामीले भनेका छौँ, बस त्यति हुन्छ यहाँ अहिलेलाई।
अनि अरू साना साना कामहरू हुन्छ नि त, जस्तो कि
हो, त्यो अरू अरू सानसाना काम भनेको कतिपय स्थानीय तहसँग जोडिएका हुन्छन्, प्रदेशसँग जोडिएका हुन्छन्, त्यसमा मैले समन्वयकर्ताको भूमिका निर्वाह गर्छु। तर मैले केन्द्रबाट गर्ने बजेटको काममा, त्यसै गरी नीतिगत तहमा अरू कानुन बनाएर समयमा काम नहुने, पारदर्शिता नहुने, दूरदर्शी काम नहुने, व्यथितिका चाङहरूमाथि बस्ने परिपाटी अन्त्य गर्नका लागि नीतिगत तहबाट काम गर्छु।
के छ पार्टी सभापति अब कहिले आउँदै हुनुहुन्छ बालेनजी तपाईँलाई सघाउनको लागि?
पार्टी सभापतिहरू उहाँहरू चाँडै नै आउने कुरा छ, सम्भवतः अब यो 12-13 गतेपछि भनेर उहाँहरूले भन्नुभएको छ। डेट तोकिएको छैन, तर उहाँहरू आउनुहुन्छ भक्तपुरमा।
अहिले अब विभिन्न जुन आरोपहरू लागिरहेको छ जुन तपाईँको सभापतिमाथि, के भन्नुहुन्छ?
हाम्रो सभापतिमाथि लागेको आरोप त झिनो हो, केही पनि होइन। ठुलो आरोप उतातिर फर्किएको छ, सानो आरोप त हामीलाई लागिहाल्छ नि स्वाभाविक रूपमा। अहिले म यहाँ बाटोमा हिँड्दै गर्ने राजीव खत्रीको हिँडाइ नै मिलेन भनेर भनिदिन्छन् यहाँ त। आरोप केही नभएपछि तर्क सकिएपछिको तर्क हुन् ती सबै कुरा, अरू चिज केही पनि होइनन्। यहाँ सबभन्दा ठुल्ठुला काण्डहरूमाथि बसेका व्यक्ति हुँदाहुँदै त्यो व्यक्तिले अर्कोतिर औँला फर्काएर के हुन्छ? चारवटा औँला त उहीतिर फर्किएको छ होइन?
यो अहिले जुन जुलुसहरू भइरहेछ नि त, यो पार्टीगत रूपमा झन्डा जलाउने, त्यो तोडफोड गर्ने कार्यहरू
त्यो तपाईँले भनेको एकदम सही हो, तर त्यो चिज रासोपाले कहिले पनि गर्न सक्दैन। रासोपाले आफूलाई जस्तो सोच्छ अरूप्रतिको पनि त्यत्तिकै सम्मान गर्छ। त्यसकारणले यसपटक काहीँ झन्डा जलाउने या केही गतिविधि भएको छ भने त्यो रासोपाले गर्दैन। यदि भएको छ भने मेरो सभापतिले प्रष्टसँग भनिसक्नु भएको छ कि हामी कारवाही गर्छौँ, हाम्रै पार्टीका मान्छे छन् भने पनि भन्नुभएको छ। तर त्यस्तो रासोपाकोले गर्दैन। तर हिजो दाङमा लगायतका विभिन्न ठाउँमा रासोपाको पार्टी कार्यालय तोडफोड गर्ने काम भयो, त्यो भर्त्सना योग्य छ।
राखे जुलुस भएको छ,
तर रासोपाले कहिले पनि कसैको झन्डा जलाउने काम गर्दैन, किनभने सबै जनता रासोपाप्रति छन् भने किन अहिले हामीले आक्रोश पोख्नु पर्नेछ, झन्डा किन डढाउनु पर्नेछ, किन तोडफोड गर्नु परेको छ? रासोपाको त्यो संस्कारभित्रै नपर्ने कुरा हो यो।
तर राष्ट्रपाका
तर कारवाहीको माग गरिरहेछन् नि जुन विपक्षी दलका नेताहरूले, जुलुस भइरहेछ, राखे जुलुस।
होइन, मैले अघि नै भनिसकेँ नि, सुन्नुहोस् न, राके जुलुस गर्लान्, हडताल गर्लान्, निर्वाचन बहिष्कार गर्न खोज्लान्, होइन, हामी निर्वाचनै मान्दैनौँ पनि भन्लान्। यहीँ पनि अब हुनसक्छ भोलि काहीँ कसैको पार्टी कार्यालय तोडफोड गरिदिएर हामीलाई माथि आरोप लाउने प्रयास पनि होलान्। तर हाम्रो कोही कार्यकर्ता, हामी पार्टीका मान्छेहरूले यो काम गर्न सक्दैनौँ, किनभने तोडफोडको राजनीति गरेर आएको उनीहरू हो। हिजो सदनमा हेर्नुहोस् कसरी तोडफोड गरे, 50 पैसाको पेट्रोलको मूल्य बढ्दाखेरि रत्नपारका रेलिङ कति भाँचिए, बाटोमा टायर कसले बाल्थ्यो, त्यो हामीले बाल्थ्यौँ, हामी त्यो संस्कारबाट आएका छौँ। यो पुस्ता त्यो हुन सक्दैन।
तर चुनावमा यसपालि नलिने हो कि अथवा भाग नलिने हो कि भन्ने जुन यो विपक्षी दलका अहिले पार्टीहरूको त्यो देखिन्छ क्या, अहिले यो 1-2 दिन भयो यसमा चाहिँ जुन भनौँ न एकले अर्कालाई चाहिँ जुन विरोध गर्ने अथवा भनौँ तोडफोडै गर्ने त्यो अवस्था देखिएको छ।
होइन, अब यस्तो हो, धनगढी गयो धनगढीको माहौल त्यस्तो छ, सुर्खेत गयो सुर्खेतको माहौल त्यस्तो हुन्छ। जता जता बालेन्द्र रविहरू पुग्छन् त्यहाँको माहौल उर्लिँदो हुन्छ।
अनि के गरौँ त? थाम्न सक्नु छैन, थामिसक्नु छैन, सोचिसक्नु छैन। मैले त्यही भएर सुरुदेखि भनेको छु नि, जनता दाहिना भए भने भित्ताको परेर पनि हुँदैन, खामामा मुड्की हानेर पनि केही हुँदैन।
भनेपछि झापामा पनि डराएका हुन् त्यसो भने विपक्षी दलका पार्टीहरू
होइन, म डराएँ भन्दिनँ, उहाँ हतोत्साहितहरू हुनुभएको छ, डराउनु भयो भन्दिनँ, किनभने हामी डर देखाउनेमा पर्दैनौँ नि त।
ब्याक हुनुभएको छ
हतोत्साहित चाहिँ स्वाभाविक र उहाँहरू आफै हुनुभएको छ है। ल धन्यवाद। ल हो, त्यो अरू अरू सानसाना काम भनेको कतिपय स्थानीय तहसँग जोडिएका हुन्छन्, प्रदेशसँग जोडिएका हुन्छन्, त्यसमा मैले समन्वयकर्ताको भूमिका निर्वाह गर्छु।
हुन्छ नि त।
तर मैले केन्द्रबाट गर्ने बजेटको काममा, त्यसै गरी नीतिगत तहमा अरू कानुन बनाएर समयमा काम नहुने, पारदर्शिता नहुने, दूरदर्शी काम नहुने, व्यथितिका चाङहरूमाथि बस्ने परिपाटी अन्त्य गर्नका लागि नीतिगत तहबाट काम गर्छु।
के छ पार्टी सभापति अब कहिले आउँदै हुनुहुन्छ बालेनजी तपाईँलाई सघाउनको लागि?
पार्टी सभापतिहरू उहाँहरू चाँडै नै आउने कुरा छ, सम्भवतः अब यो 12-13 गतेपछि भनेर उहाँहरूले भन्नुभएको छ। डेट तोकिएको छैन, तर उहाँहरू आउनुहुन्छ भक्तपुरमा।
अहिले अब विभिन्न जुन आरोपहरू लागिरहेको छ जुन तपाईँको सभापतिमाथि, के भन्नुहुन्छ?
हाम्रो सभापतिमाथि लागेको आरोप त झिनो हो, केही पनि होइन। ठुलो आरोप उतातिर फर्किएको छ, सानो आरोप त हामीलाई लागिहाल्छ नि स्वाभाविक रूपमा। अहिले म यहाँ बाटोमा हिँड्दै गर्ने राजीव खत्रीको हिँडाइ नै मिलेन भनेर भनिदिन्छन् यहाँ त। आरोप केही नभएपछि तर्क सकिएपछिको तर्क हुन् ती सबै कुरा, अरू चिज केही पनि होइनन्। यहाँ सबभन्दा ठुल्ठुला काण्डहरूमाथि बसेका व्यक्ति हुँदाहुँदै त्यो व्यक्तिले अर्कोतिर औँला फर्काएर के हुन्छ? चारवटा औँला त उहीतिर फर्किएको छ होइन?
यो अहिले जुन जुलुसहरू भइरहेछन् नि, यो पार्टीगत रूपमा झन्डा जलाउने, त्यो तोडफोड गर्ने कार्यहरू
त्यो तपाईँले भनेको एकदम सही हो, तर त्यो चिज रासोपाले कहिले पनि गर्न सक्दैन। रासोपाले आफूलाई जस्तो सोच्छ अरूप्रतिको पनि त्यत्तिकै सम्मान गर्छ। त्यसकारणले यसपटक काहीँ झन्डा जलाउने या केही गतिविधि भएको छ भने त्यो रासोपाले गर्दैन। यदि भएको छ भने मेरो सभापतिले प्रष्टसँग भनिसक्नु भएको छ कि हामी कारवाही गर्छौँ, हाम्रै पार्टीका मान्छे छन् भने पनि भन्नुभएको छ। तर त्यस्तो रासोपाकोले गर्दैन। तर हिजो दाङमा लगायतका विभिन्न ठाउँमा रासोपाको पार्टी कार्यालय तोडफोड गर्ने काम भयो, त्यो भत्सना योग्य छ।
राखे जुलुस भएको छ,
तर रासोपाले कहिले पनि कसैको झन्डा जलाउने काम गर्दैन, किनभने सबै जनता रासोपाप्रति छन् भने किन अहिले हामीले आक्रोश पोख्नु पर्नेछ, झन्डा किन डढाउनु पर्नेछ, किन तोडफोड गर्नु परेको छ? रासोपाको त्यो संस्कारभित्रै नपर्ने कुरा हो यो।
तर राष्ट्रपाका
तर कारवाहीको माग गरिरहेछन् नि जुन विपक्षी दलका नेताहरूले, जुलुस भइरहेछ, राखे जुलुस।
होइन, मैले अघि नै भनिसकेँ नि, सुन्नुहोस् न, राके जुलुस गर्लान्, हडताल गर्लान्, निर्वाचन बहिष्कार गर्न खोज्लान्, होइन? हामी निर्वाचनै मान्दैनौँ पनि भन्लान्। यहीँ पनि अब हुनसक्छ भोलि काहीँ कसैको पार्टी कार्यालय तोडफोड गरिदिएर हामीलाई माथि आरोप लाउने प्रयास पनि होलान्। तर हाम्रो कोही कार्यकर्ता, हामी पार्टीका मान्छेहरूले यो काम गर्न सक्दैनौँ, किनभने तोडफोडको राजनीति गरेर आएको उनीहरू हो। हिजो सदनमा हेर्नुहोस् कसरी तोडफोड गरे,